11 देशका राजदूतलाई फिर्ता बोलाउने निर्णय विरुद्ध अन्तरिम आदेश जारी गरेर सर्वोच्च अदालतले सुसिला कार्की नेतृत्वको जेनजी सरकारलाई गम्भीर धक्का दिएको छ। कार्की पूर्व प्रधान न्यायाधीश समेत भएकाले सर्वोच्च अदालतको यो आदेशलाई अर्थपूर्ण रूपमा हेरिएको छ। केपी ओली नेतृत्वको सरकारले बनाएका 11 जना राजदूतलाई फिर्ता बोलाउने निर्णय वर्तमान सरकारले गरेको थियो। ओली सरकारले 2081 साउन 14 गते विभिन्न 17 देशका लागि राजदूत सिफारिस गरेको थियो। तीमध्ये 6 जनालाई भने सुसिला कार्की नेतृत्वको वर्तमान सरकारले फिर्ता बोलाएको थिएन। फिर्ता बोलाइएका 11 जना राजदूतहरूको पदावधि बाँकी नै रहेको अवस्था देखिन आएको, फिर्ता बोलाउनु पर्ने कारण मन्त्री परिषदको निर्णयमा उल्लेख भएको नदेखिएको, रिक्त हुन आउने राजदूत पदमा नयाँ नियुक्ति सम्बन्धमा कुनै कार्य भए गरेको भन्ने अवस्था पनि नदेखिएको, नेपालको संविधानले राष्ट्रपतिलाई सुम्पिएको संवैधानिक व्यवस्था बमोजिम 6 महिनाभित्र प्रतिनिधि सभाको अर्को निर्वाचन सम्पन्न गर्ने गरी हालको अन्तरिम सरकार गठन भएको भन्ने राष्ट्रपतिको कार्यालयको मिति 2082 5 महिना 27 गतेको विज्ञप्तिमा उल्लेख भएको देखिन आएको र सोही मितिमा प्रधानमन्त्री सिफारिसमा राष्ट्रपतिबाट मिति 2082 5 27मा प्रतिनिधि सभा विघटन भएबाट नेपालको संविधानको धारा 292 समेतलाई दृष्टिगत गर्दा तत्कालै राजदूतको पद पूर्ति हुन सक्ने अवस्था नभई राजदूत पद रिक्त हुन जाने अवस्था देखिन आएको जस्ता कारण देखाएर सर्वोच्च अदालतले अन्तरिम आदेश दिएको छ। यसअघि राजदूतहरू फिर्ता बोलाउने निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट परेको थियो। रिटमाथि फैसला हुन भने बाँकी छ। फैसला नहुँदासम्म सरकारको निर्णय कार्यान्वयन हुने छैन।